गोर्खा जनमुक्ति युवा मोर्चा लेबोङ्ग बदमताम समष्टि बिनय खेमा। आज हामीले यो प्रेस गर्नको तात्पर्य चाहिँ के छ भन्नलाई, जुन 11 तारिक युवा मोर्चाको एउटा क्याडरलाई जुन प्राणघातक एउटा हमला भएको थियो, त्यसको लागि चाहिँ हामीले आज प्रेस गर्न गइरहेछौँ। अनि यसको चाहिँ विवरण हाम्रो सेक्रेटरी विशाल थामीज्यूले दिनुहुन्छ।
नमस्कार फेरि पनि सम्पूर्ण दर्शकवृन्दलाई र साथै अग्रिम रमणीय चाड तिहारको पर्वको सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आज फेरि हामी धेरै अन्तरालपछि यसरी प्रेस रिलिज गर्न गइरहेछ र यसको मुख्य उद्देश्य के हो भनेदेखिलाई जुन चाहिँ 11 तारिकको घटना हाम्रा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका कर्मठ सदस्य चेतन थापाज्यूमाथि उसकै क्षेत्रीय जग्गा बनर्स्बेक चिया बगानमा प्राणघातक हमला भएको थियो र उहाँको जुन चाहिँ कल्प्रिट्सहरू छ अहिले पनि उनीहरू हराएको छ, उहाँलाई भेट्नु सकिरहेको छैन। र प्रशासनलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँलाई चाँडैभन्दा चाँडै उहाँलाई पक्राउ गरिदिया जाओस्। किनभनेदेखिलाई जुन चाहिँ हाम्रो 2017देखिको पार्टीको सोच छ, नयाँ सोच र नयाँ विचार, नयाँ सोच र नयाँ विचार, नयाँ सोच र नयाँ विचार भन्नेकै अतः शान्ति सिर्जना गर्नु हो। र हामी शान्त पहाड बनाएर 3 वर्ष भइसक्यो शान्त प्रिय पहाड बनिएको। र सामाजिक सञ्जालबाट फिलहाल मात्रै जो भूमिगत हुनुभएका विमल गुरुङज्यू उहाँ पहाड चढ्ने भन्ने कुरा फैलिनु थाल्यो, तबदेखिको अशान्ति सिर्जना हुन थाल्यो पहाडमा। र यो अशान्ति सिर्जना चाहिँ नगरिदिया जाओस् भन्ने म उहाँलाई पनि, उहाँको क्याडरहरूलाई पनि अपिल गर्न चाहन्छु। किनभने यो पहाड अशान्ति धेरै देखिसकेको छ, यहाँ पहाडको जनताहरूले धेरैभन्दा धेरै दुःख कष्टहरू झेलिसकेको छ र यसै कारणले गर्दामा आगामी दिनहरूमा चाहिँ यी कुराहरू नहोस् भन्ने उहाँहरूलाई म एउटा आह्वान गर्न चाहन्छु। किनभने उहाँको जति उहाँ उता बिनय खेमा विमल खेमाको जति पनि सदस्यहरू हुन्छ उहाँ पनि हाम्रै दाजुभाइहरू हो। हामी सबै मिलेर पहाडलाई शान्ति र विकासको फुल फुलाउँ भन्ने हाम्रो पार्टीको नयाँ सोच छ र त्यसमा हामी गोर्खा जनमुक्ति मोर्चा लेबोङ्ग बदमताम समष्टि पनि हामी त्यसमा अडिग छौँ। र यो जुन चाहिँ शान्त प्रिय पहाडलाई चाहिँ भत्काउने टुट्याउने कोसिस उहाँले नगरिदिया जाओस् भन्ने उहाँलाई अपिल गर्न चाहन्छु। र अन्तमा गएर जुन चाहिँ हाम्रो पार्टीको नयाँ सोच र नयाँ विचार जो अनित थापाज्यू र विनय तामाङज्यूले दोहोऱ्याएर लानु भएको छ, लेबोङ्ग बदमताम समष्टिको सम्पूर्ण जनता उहाँहरूकै पक्षमा अझै पनि हामी उहाँहरूलाई विश्वास गर्छौँ, उहाँकै पक्षमा हामी पनि छौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।